एकदमै बिजोग अवस्था छ अहिले। यत्रो खोला अचानक उर्लेर आएको छ। अगाडिपट्टि यसरी यो पानी बाढी आएर अहिले जुन यो सेटिङ गर्ने एउटा प्लाई जोगाएर बसिरहनु भएको छ। भर्खरै मात्र श्रमदान सकिएको थियो र श्रमदानबाट निर्माण गरिएको जुन यो अहिले ड्रेन छ, यो ड्रेन अहिले पूर्ण रूपमा चाहिँ क्षति भएको स्थिति रहेको छ, क्षति भएको छ र म तपाईँलाई पूर्ण रूपमा यसको भिडियो सम्प्रेषण गर्नेछु। र अहिले पनि हामी श्रमदान स्थलमै छौँ र जहाँनिर श्रमदान भएको छ त्यसको म प्रत्यक्ष रूपमा यहाँहरूलाई भिडियो सम्प्रेषण गरिरहेको छु। यसरी भर्खरै निर्माण गरिएको अहिले संरचना पूर्ण रूपमा
होइन, माथिको त आलो पनि थियो, माथिको त लगो होला।
माथिको चाहिँ लगो कहाँसम्म छ?
रड मात्रै छ। हजुर, रड मात्रै छ।
छ रडमा
यो निकालिदिनुपर्छ कि बरु मैला सबै लान्छ क्या।
हो हो, त्यो निकालिदिनु,
मैला लग्यो भने राम्रो हुन्छ क्या, बरु भोलि सफा त हुन्छ।
त्यो पुरै निकालिदिनु
सफा बनाउनु पर्छ क्या सबै। क्लियर भयो भने, ढुङ्गा मात्रै भयो भने भोलि सजिलो हुन्छ हामीलाई नि।
हो।
हो त, भोलि यत्रो पानी कहाँबाट ल्याउने? हो त।
दर्शकबिन, अहिले जुन यो भर्खरै मात्रै यो सेटिङ गरिएको थियो, आज मात्रै यो सेटिङ गरिएको थियो। यो पहिलो सेटिङ जहाँ अहिले पानी बगिरहेको छ, यो पानी बगिरहेको ठाउँमा यसको भुइँको सोलिङ सँगसँगै ढलाई गरिएको थियो, तर यो अहिले क्षति भएको अवस्था छ।
अलिक कमालो कमालोमा नानी जस्तै लगिदिइहालेको।
ए
यहाँनिर आएर यहाँ काम बढाइहालेको।
उतापट्टि त्यो फिनिस भएको सेटिङ चाहिँ ठिकै छ अहिले, मुनि पनि ठिक छ। मुनि त पहिल्यै सकेको।
मुनि पनि ठिकै छ, त्यति धेरै गएको छैन।
ए ए ल, दर्शक पनि अहिले जुन यो आज मात्र यसको जुन ढलाई सकिएको थियो, यो फिनिसिङ ढलाई, यसको मुनि पुरा पानी बगिरहेको छ र पानी बगिरहेको भए पनि यसको मुनि चाहिँ यसको बेस चाहिँ राम्रै छ भन्ने कुरा रहेको छ। यसरी पानी चाहिँ मजाले बगिरहेको अवस्था छ। अहिले भर्खर भर्खरै यो निर्माण गरिएको, श्रमदान मार्फत निर्माण गरिएको यो जुन अहिले ड्रेनको यो अवस्था छ। अहिले लगभग लगभग त्यही आधी घन्टा जति पानीले क्षति पुगेको छ। अहिले जहाँनिर ड्रेन निर्माण गरिएको थियो त्यो ड्रेन अहिले जुन यो अहिलेको वर्षाले क्षति पुगेको छ र अहिले यहाँनिर अहिले पनि हामी देख्न सक्नुहुन्छ यो खोला नै यहाँनिर बगिरहेको अवस्था छ। यो अब यसको मुनि के कसो छ, पक्कै पनि यो खोला सकिसकेपछि अथवा खोलाको पानी सकिसकेपछि के कस्तो अवस्था छ त्यो हामी जानकारी गराउनेछौँ। र अहिले श्रमदान भर्खर सकिसकेको थियो, तैपनि अहिले जुन आपतकालीन अवस्थामा अहिले तत्काल पानी परेकोले अहिले यो ड्रेनको अवस्था यस्तो छ।
र अब यसको लागि आपतकालीन अवस्थामा यहाँनिर केही भेलाको आयोजना गरिँदैछ। दर्शकवृन्द, अहिले फेरि यो पुनर्निर्माणको लागि भनेर श्रमदाता चाहिँ यसरी एक्कासी जुटिरहनु भएको छ। यसरी अहिले जुन क्षति भएको छ त्यस कारणले फेरि पनि यो श्रमदाताहरू लागि परिरहेका छन्। यो जालीलाई बचाउनका लागि फेरि पनि यहाँ लगाइएको छ। यसरी यो प्रारम्भिक कालको लागि पहिलोचोटि यसरी सेटिङ गरिएको थियो, तर अहिले यो यसरी क्षति पुगेको छ। त्यस कारणले फेरि पनि श्रमदाताहरू जुटिसकेको छ अब यसलाई पुनर्निर्माण गर्नका लागि। र आज जति पनि यो मुनि यसको सोलिङ गरेर ढलाई गरिएको थियो पहिलो भुइँको, त्यो चाहिँ अहिले पूर्ण रूपमा क्षति भएको अवस्था रहेको छ। र अहिले यसको सेटिङ गर्न बाँकी रहेछ। प्रारम्भिक सेटिङ गरिएको थियो, यो मात्र बाँकी रहेको छ र यो यसलाई पनि केही आंशिक रूपमा क्षति पुगेको छ। र अहिले जुन यो जाली छ, यो जालीलाई अलिकति केही आंशिक रूपमा क्षति पुगेको छ, तैपनि अब यसलाई पुनः निर्माण गरिनेछ। र फेरि पनि यहाँ श्रमदाताहरू जुटिसक्नु भएको छ। औजारहरू फेरि पनि निकाल्दै हुनुहुन्छ श्रमदाताहरू। र अहिले पानी रोकिसकेको छ, तैपनि यहाँनिर यो नलीमा अहिले पनि पानी बगिरहेको छ। र यही नाली अहिले समयमै यो निर्माण नभएको कारणले अहिले भर्खरै निर्माण हुँदै गरेको अवस्थामा अहिले यो नली यो डाइभर्ट भएर फेरि यतातिर अहिले जुन बन्दै गरेको नयाँ संरचनामा पसेको छ र त्यसैले केही आंशिक क्षति पुगेको छ। र फेरि पनि यहाँ श्रमदाताहरू जुटिसक्नु भएको छ र फेरि पनि यसको पुनर्निर्माण गर्नका लागि अहिले जुन पानी छ यो पानीलाई फेरि डाइभर्ट गर्नका लागि जुन अहिले बनेको नयाँ संरचना छ, बनेको नयाँ संरचनामा पानी पसेर अहिले क्षति भएकोले अहिले जुन यो नली छ यो नलीलाई केही डाइभर्ट गर्नका लागि पुरानै धारमा फर्काउनका लागि यहाँ काम भइरहेको छ। यो अहिले आंशिक रूपमा अझै पनि बगि नै रहेको छ यो पानी नली र फेरि पनि यसैको सुरक्षाका लागि काम सुरु भइसकेको छ। यसरी यो सेटिङको जुन बोर्डहरू छ, यो सेटिङ गरिएको बोर्डहरूलाई फेरि पनि सेटिङ गर्नका लागि यो तमतरी अवस्थामा रहेको छ र यसले फेरि पुनर्निर्माण गर्नका लागि श्रमदाताहरू लागि सक्नुभएको छ। यसरी पुनर्निर्माणको काम चाहिँ सुरु भइसकेको छ, जारी नै रहेको छ। अब फेरि सुरु भइसकेको छ किनकि हालसालै मात्र अहिले भर्खर मात्र यसको जुन मुनिको ढलाई गरेको थियो त्यो ढलाई चाहिँ पूर्ण रूपमा चाहिँ अहिले यो पानीले क्षति पुर्याएको छ। फेरि पनि श्रमदाताहरू जुटिसक्नु भएको छ यसको निर्माण गर्नका लागि।
दर्शक पक्कै पनि हामी प्रकृतिले कहिले पनि रोक्न वा छेक्न नियन्त्रण गर्न सक्दैनौँ। त्यसैको उदाहरणस्वरूप अहिले भर्खरै मात्र निर्माण हुँदै गरेको संरचनाहरू चाहिँ अहिले केही आंशिक रूपमा क्षति पुगेको छ र फेरि यसको पुनर्निर्माणको लागि श्रमदाताहरू चाहिँ जुटिसक्नु भएको छ। फेरि पनि पुनर्निर्माण हुनेछ भन्ने हामीले आशा गर्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।